Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले एकदमै महत्त्वपूर्ण टपिकमा डिस्कस गर्नेछौँ। सो आजको भिडियोमा हामीले हाम्रो घरमा दैनिक बोलिने त्यस्ता शब्द र वाक्यसँगै वाक्य पनि सिक्नेछौँ, हैन? जस्तो दैनिक घरमा प्रयोग हुने त्यस्ता सामानहरू, हैन, र त्यसलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने वाक्य बनाउँदाखेरि चाहिँ अङ्ग्रेजीमा त्यो पनि सिक्नेछौँ। तपाईँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोला। ओके, भिडियोलाई सुरु गरौँ। Let's get started. Heat. Heat भनेको तताउनु अथवा गरम भनिन्छ नि, हैन? तातो बनाउनु, तातो बनाउनु अथवा हैन खाना तताइदेऊ, हैन कुनै त केही कुरा पकाएर राखेको छ भने तताइदेऊ न भनिन्छ नि। सो तताउनुलाई के भन्ने त? Heat. Heat. Heat the food. Heat the food. खाना तताउनुहोस् अथवा खाना तताइदेऊ, हैन बोल्नु पर्यो भने चाहिँ तपाईले के भन्ने त? Heat the food. Heat the food. अर्को छ बोइल। बोइल भनेको उमाल्नु। पानी उमालिन्छ, दुध उमालिन्छ, चिया उमालिन्छ, हैन? यस्ता उमाल्ने कुराहरूलाई चाहिँ हामीले के भन्छ त? बोइल भनिन्छ। ओके, जस्तो example, boil the potatoes. Boil the potatoes. आलु उमाल्देऊ, आलु उमाल्देऊ, हैन? आलु उमाल, बोइल द पोट्याटोस। तपाईले यही कुरामा दुध उमाल्देऊ, बोइल द मिल्क, हैन? अब बोइल त्यसपछि तपाईले के के उमाल्न पर्ने हो त त्यो त्यसपछि तपाईले भन्ने। ओके, अगाडि तपाईले के राख्नु पर्यो त? बोइल राख्नु पर्यो। ओके, अर्को छ भाँडाकुँडा, युटेन्सल। युटेन्सल्स भनेको भाँडाकुँडा। जस्तो वरि सबै भाँडाकुँडालाई हामीले एकमुष्ट भन्नु पर्यो भने किचनको जति पनि सामानहरू हुन्छ, भाँडाकुँडाहरू हुन्छ, त्यसलाई भनिन्छ युटेन्सल, युटेन्सल्स, हैन? अर्को हामीले धेरै जसो प्रयोग हुने भन्दा डिसेस हो। युटेन्सल भन्ने हामीले त्यति धेरै चाहिँ प्रयोग गरिँदैन, हैन? सो तपाईँले पनि सुन्नुभएको छैन होला। सो जति अलि धेरै किचनभरिको सबै अब कुकर, कराई, हैन, ताप्के, यिनी सबै जति पनि भाँडा हुन्छ त्यसलाई भनिन्छ युटेन्सल। ओके, युटेन्सल्स। त्यस्तै धेरैले हामीले सुन्ने भनेको हो त डिसेस, हैन? सो भाँडाकुँडालाई त्यो भनिन्छ। ओके, जस्तो भाँडाकुँडा सफा गर, क्लिन द युटेन्सल्स अथवा do the dishes. Okay, wash. Wash भनेको धुनु। वास भनेको धुनु। कपडा धोइन्छ, हैन, मुख धोइन्छ, धुनुलाई चाहिँ के भनिन्छ त? वास। तिम्रो मुख धौ, वास your face, हैन? जस्तो I have washed the rice, मैले चामल धोइसकेको छु। तपाईँले खाना बनाउनको लागि चाहिँ चामल धोइसकेर राखिसक्नु भएको छ भने चाहिँ के भन्ने त? I have washed the rice. I have washed the rice. मैले चामल धोइसकेको छु, धोएको छु। सिभ। सिभ भनेको चाल्नु, चाल्नु, हैन, चाल्नु अथवा छल्ने पनि भन्छ, हैन? त्यो छान्नुलाई चाहिँ के भनिन्छ त? सिभ। जस्तो आटा छान्ने हुन्छ नि त्यसलाई सिभ। जस्तो sieve the flour, sieve the flour, आटो चाल्देऊ, आटा चाल्देऊ अथवा पिठो चाल्देऊ, sieve the flour. Dry. Dry भनेको सुकाउनु। ओके, सुकाउनुलाई चाहिँ ड्राई, सुक्खा बनाउनुलाई, सुकाउनु वा सुक्खा बनाउनु ड्राई। ड्राई द पट, भाँडो सुकाऊ अथवा भाँडोलाई सुकाइदेऊ, ड्राई द पट, सुक्खा गरिदेऊ भन्न खोजेको। जस्तो भाँडा धोएर चाहिँ हामीले कपडाले पुछिन्छ त्यसलाई भनिन्छ dry the pot. Okay, peel off. Peel off भनेको बोक्रा निकाल्नु अथवा तास्नु, हैन? बोक्रा निकालिन्छ, हैन, पिल गर्नु भनिन्छ। जस्तो आलुको बोक्रा, अरू जति पनि बोक्रा निकाल्ने हुन्छ त्यसलाई भनिन्छ बोक्रा निकाल्नु, तास्नुलाई चाहिँ पिल भनिन्छ, peel off. Okay, peel off the potatoes, आलुको बोक्रा निकाल, peel off the potatoes, peel off the potatoes. Okay, आलुको बोक्रा निकाल, आलु तास, के भनिन्छ, के भन्नुहुन्छ तपाईँले, हैन? Peel off the potatoes. Okay, chop. Chop भनेको काट्नु, हैन? काट्नु भनेको त चप। Chop the vegetables, तरकारी काट्नुहोस्, हैन? I chop the vegetables, म तरकारी काट्छु तपाईँले बोल्नु पर्यो भने I chop the vegetables. So तपाईँले कसैलाई बोल्नु पर्यो तरकारी काट्नुहोस्, तरकारी काट्देऊ।
बोल्नु पर्यो भने चाहिँ अरूलाई तपाईँले अराउनु पर्यो काम भने के भन्ने त? Chop the vegetables, chop the vegetables. Okay. Roll, roll भनेको बेल्नु, रोल भनेको बेल्नु के को लागि त? ओन्ली फर रोटीको लागि चाहिँ यो यसमा चाहिँ हामीले राखेको, किनकि रोलको प्रयोग धेरै हुन्छ, रोल नम्बर भन्ने पनि हुन्छ हैन। सो यो रोलको अर्थ चाहिँ बेल्नु, रोटी बेल्नु हैन, बेल्नुलाई चाहिँ रोल भनिन्छ। रोल the bread अथवा चपाती, रोटी बेल्देऊ हैन। म रोटी बेल्दैछु बोल्नु पर्यो भने चाहिँ I am rolling the bread अथवा चपाती। ओके, रोटी बेल्दैछु भन्नु पर्यो भने चाहिँ तपाईँले कसैलाई अराउनु पर्यो रोटी बेल्देऊ न भनेर, रोल the bread अथवा चपाती अथवा रोटी भन्नुहोस् हैन। बेक, बेक भनेको सेकाउनु, जस्तो हामीले बेक भनेको सेकाउनु, ओके, पकाउनु एक किसिमको सेकाउनु पनि हुन्छ। जस्तो केक हैन, बेक गर्ने भनिन्छ नि, केकहरू भयो अनि बर्थडे केकहरू भयो, यस्ता ब्रेडहरू हैन, सेकाउनुलाई चाहिँ के भन्छ त? Cake, sorry bake. Do you know how to bake bread? के तिमीलाई रोटी सेकाउने तरिका थाहा छ? Do you know how to bake bread अथवा चपाती। अर्को छ फ्लिप। फ्लिप भनेको पल्टाउनु, जस्तो अन्डा एक साइडबाट पल्टा अर्को साइड पकाइन्छ त्यसलाई पल्टाउनुलाई चाहिँ के भन्छ? फ्लिप। जस्तो रोटी पनि हैन, एक साइड पाकेर अर्को साइड हामीले पल्टाउँछौँ हैन, त्यसलाई चाहिँ फ्लिप गर्नु भनिन्छ। ओके, फ्लिप, पल्टाउनुलाई चाहिँ फ्लिप भन्ने। जस्तो इक्जाम्पल हेरौँ, रोटी पल्टाउ अथवा रोटी पल्टाइदेऊ, flip the bread, flip the bread. ब्रेडलाई हामीले रोटी भनेको ब्रेड पनि भनिन्छ अनि चपाती पनि भन्न मिल्छ, चपाती पनि। Okay, so flip, flip the bread अथवा चपाती, रोटी पल्टाउ। निड, निड भनेको मुछ्नु। सो रोटी बनाउनुभन्दा पहिले, पकाउनुभन्दा पहिले हामी सुरुमा के गर्छौँ त? मुछ्छौँ हैन, पिठो मुछ्छौँ नि। सो निड त्यसलाई भनिन्छ KNEAD, need भनेको मुछ्नु, गुथ्नु हैन, त्यसलाई भनिन्छ knead. Do you know how to knead the flour? Do you know how to knead the flour? के तिमीलाई आटा कसरी मुछ्ने थाहा छ हैन, तपाईँले सोध्नु पर्यो भने। ओके, सो आटा मुछ्देऊ भनेर बोल्नु पर्यो भने चाहिँ के भन्छ? Knead the dough, DOUS dough. Okay, knead the dough. Flour, flour भनेको चाहिँ पिठो, flour. Take out the flour, पिठो निकाल अथवा पिठो निकालिदेऊ। कुनै ठाउँमा डिब्बाहरूमा हैन, कुनैमा तपाईँले पिठो राख्नुभएको छ भने तपाईँले कसैलाई पिठो निकालिदेऊ भनेर बोल्नु पर्यो भने चाहिँ take out the flour, take out the flour. Okay, saute, saute भनेको भुट्नु हैन, तेल हालिन्छ, तेल हालिसकेपछि प्याज अनि जिरा अनि लसुनहरू हामीले राखेर भुट्छौँ हैन, त्यसलाई भन्छ सटे गर्नु भनिन्छ। ओके, हल्का फ्राई गर्नुलाई चाहिँ, भुट्नुलाई चाहिँ सटे भनिन्छ। Okay, saute, saute the onion, प्याज भुट्नुहोस्, saute the onion. Spicy, spicy भनेको मसालेदार, स्पाइसी एकदमै पिरो हैन, मसलाहरू भएको spicy. Okay, the food is very spicy, खाना एकदमै मसलादार हुन्छ। छ भन्नु पर्यो भने चाहिँ खाना एकदमै मसलादार छ, the food is very spicy हुन्छ नभएर तपाईँले छ, खाना धेरै मसालेदार छ हैन बोल्नु पर्यो भने the food is very spicy, the food is very spicy. Food भनेको खाना, खाना। Okay, the food is ready, खाना तयार छ। के भन्ने? खाना तयार छ, the food is ready, the food is ready. Wipe, wipe भनेको पुछ्नु, वाइप भनेको त पुछ्नु, पुछ्नुलाई के भनिन्छ त? वाइप। वाइप the window, झ्याल पुछ्नुहोस्, झ्यालको सिसाहरूमा धुलो केही लागेको छ पुछ, तपाईँले कसैलाई बोल्नु पर्यो भने चाहिँ वाइप the window. जस्तो कारमा हुन्छ नि हैन, यता तिन दुईटा देख्नुहुन्छ नि, सो त्यसमा वाइप भनिन्छ त्यसलाई पनि। ओके, यस्तै कार पुछ्नुलाई पनि तपाईँले भन्न सक्नुहुन्छ वाइप the car हैन। सो झ्याल पुछ्नुहोस्, wipe the window. Cover, cover भनेको ढाक्नु अथवा छोप्नु हैन, ढाक्नु अथवा छोप्नु, कभर।
Cover and cook it, यसलाई ढाकेर पकाउनुहोस्, यसलाई छोपेर पकाउनुहोस्, हैन? Cover and cook it, cover and cook it, यसलाई ढाकेर पकाउनुहोस् वा छोपेर पकाउनुहोस्। क्लिन, क्लिन भनेको सफा। क्लिन the kitchen, भान्सा कोठा सफा गर। Clean the kitchen, clean the kitchen. Raw, raw भनेको काँचो वा कच्चा। Raw. Potatoes are still raw, potatoes are still raw. आलु अझै कच्चा छ अथवा अझै काँचो छ, पाकेको छैन, काँचो छ भनेर बोल्नु पर्यो भने चाहिँ आलु अझै कच्चा छ, काँचो छ, हैन? Potatoes are still raw, potatoes are still raw. Not ready, तयार छैन अथवा बनेको छैन भन्नलाई चाहिँ, ओके, not ready. खाना तयार छैन अथवा खाना बनेको छैन, the food is not ready, the food is not ready. Serve, serve भनेको पस्कनु, खाना लगाइदिनु, हैन? कसैलाई तपाईँले झिकेर दिनुहुन्छ भने पस्कनु भन्छौँ हामी त, हैन? सो सर्भ, सर्भ, ओके, लगाइदिनु, खाना लगाइदिनु अथवा खाना पस्कनुलाई चाहिँ सर्भ भनिन्छ। सर्भ the food, खाना पस्किदेऊ अथवा खाना लगाइदेऊ, हैन? बोल्नु पर्यो भने चाहिँ serve the food, serve the food. Cooked, cooked भनेको पकाएको, पकाएको अथवा पाकेको। The vegetable is cooked, तरकारी पकाएको छ। The vegetable is cooked. Cooking, cooking भनेको पकाउँदै, पकाउँदै, पकाइरहेकोलाई चाहिँ हामीले कुकिङ। म भात पकाउँदैछु, I am cooking rice, I am cooking rice, म भात पकाउँदैछु, I am cooking rice. Squeeze, squeeze भनेको निचोर्नु, हैन? निचोर्नुलाई चाहिँ स्क्युज। स्क्युज the lemon, कागती निचोर्नुहोस् अथवा लेमन, लेमनलाई हामीले निम्बु पनि भन्छौँ, हैन? सो निम्बु निचार्नुहोस् अथवा कागती निचार बोल्नु पर्यो भने चाहिँ squeeze the lemon, squeeze the lemon. Blend, blend भनेको मिसाउनु, मिलाउनु, blend. So blend the spices, मसला मिलाउनुहोस्, मसला मिसाउनुहोस्। Blend the spices, blend the spices. Heat up, heat up भनेको तातो गराउनु, तातो गराउनुलाई चाहिँ heat up. Heat up the food, खाना तातो गराइदिनुहोस्। Heat up the food, heat up the food. Fry, fry भनेको तल्नु, हैन? तल्नु, तेलमा तारिन्छ नि, त्यसलाई भनिन्छ फ्राई। फ्राई the पुरी, पुरी तल्नुहोस्। Fry the puri. Sweep, sweep भनेको कुचो लगाउनु, हैन? झाडु लगाउनु, कुचो लगाउनु अथवा बढार्नु, हामीले बोलीचालीमा चाहिँ बढार्नु भनिन्छ नि, कुचो लगाउनुलाई चाहिँ स्विप। स्विप the floor, भुइँमा कुचो लगाऊ, भुइँ बढार, हैन? बोल्नु पर्यो भने चाहिँ sweep the floor, sweep the floor. Soak, soak भनेको भिजाउनु, भिजाउनु। सो गेडागुडीहरू हामीले साँझ भिजाएर राख्छौँ, त्यसलाई के भनिन्छ त? सोक, ओके, SOAK, सोक, भिजाउनु। Soak the almonds, soak the almonds, बादाम भिजाउनुहोस् अथवा बादाम भिजाऊ। Soak the almonds, soak the almonds. Okay, so guys, यो थियो आजको भिडियो। तपाईलाई कस्तो लाग्यो? यो भिडियोमा हामी नै प्रयोग गर्ने, घरमा बोलिने त्यस्ता शब्दहरू अनि सँगै इक्जाम्पल पनि सिक्यौँ। I hope तपाईलाई यो भिडियो एकदमै मन परेको छ। यदि भिडियो मन पर्यो भने चाहिँ लाइक गर्नुहोला, आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है त। Thank you so much for watching.